यही पोखरीमा हो।
सकिन्छ लगेर त्यसलाई त्यो खाल्टोलाई पुर्ने र अब फेरि नयाँ संरचना त्यहाँको पानीको निकासलाई व्यवस्थित गर्ने कामलाई हामीले अब अगाडि बढाउनेछौँ। हिजो जुन घटना घट्यो त्यसले हामी सबैलाई अत्यन्त दुखित बनाएको छ।
हजुर। अब यो खोँच छ, यो खोँचमा पौडी खेल्यो कि के गर्यो थाहै हुँदैन कि यहाँ फेरि मान्छेहरूलाई आयो कि को छ के छ थाहै हुँदैन। अब मान्छे बिचरा हिजो त्यो बच्चाहरू बिचरा चिच्याएको थियो पनि होला, कराएको थियो पनि होला, कसले सुने, सुनेन नि त।
हामी स्थानीय तहको तर्फबाट पनि अब यस्ता जोखिमयुक्त ठाउँहरूलाई कसरी सुरक्षित गर्ने त्यो कुरामा हामी लागिरहेका छौँ। केही
अब नहुने घटना भइसक्यो होइन। अब यो अब आउने पिँढी, अब आउने दिनमा चाहिँ घटना नघटोस् भनेर नै हामीले यो कुराहरू गर्ने हो होइन। अब म वहाँबाट दौडेर आउँदाखेरि होइन, त्यत्रो दौडेर आउँदाखेरि चाहिँ त्यो बाबुलाई उद्धार गरेर होइन जीवितै निकाल्न पाएको भए कति प्राउड गर्थ्यो होला मैले होइन। मलाई पनि गौरव लाग्थ्यो होला, मैले पनि ज्यान बचाएको छु भन्ने लाग्थ्यो होला होइन। बचाउन सकिएन दुर्भाग्यवश है। त्यो कुराले चाहिँ मलाई लास्टै तनाव लाग्यो होइन, किनकि
त्यहाँ माछा मार्न आएपछि पौडी पनि पक्कै खेल्छ। त्यो खेल्ने क्रममा चाहिँ अब साथीहरू पनि गएछ। अब ऊ चाहिँ साथीहरूसँग ऊ पनि गएछ। ऊ चाहिँ अब सानो 8 वर्षको रहेछ। साथीहरूसँग गएपछि त्यहाँनिर अब साथीहरू सबै निस्केछ। ऊ चाहिँ त्यहाँ भित्रभित्र त्यही पानीले त्यहीँ घुमाएर भित्रै तलै तलै झन् हालेछ क्या। त्यही।
अहिले एकैछिन एक मिनटभित्रै भेट्यो होइन, एक मिनटभित्रै भेट्दाखेरि बाबु चाहिँ त्यो बाबुको चाहिँ सास थिएन भन्नुपर्छ होइन। अब त्यो अब समाजमा भइरहेको घटनालाई चाहिँ त्यसलाई चाहिँ अर्कोचोटि नदोहोरियोस्, अब त्यो भइसकेको घटनालाई होइन, अब आउने दिनमा चाहिँ नदोहोरियोस् भनेर चाहिँ आज आएर मैले भिडियो बनाएको। अब म चाहिँ हिजो घटना भएको ठाउँतिर जाँदैछु होइन। हाम्रो वडा अध्यक्ष सरहरू अनि त्यसपछि चाहिँ सदस्य, वडा प्रतिनिधि, जनप्रतिनिधिहरू सबैजना त्यहाँ प्रत्यक्ष अवलोकन गर्नुहुनेछ। के भयो, कस्तो, के गर्न सकिन्छ यसलाई होइन, कसरी संरक्षण गर्न सकिन्छ, अब यसलाई के होइन, कुलो हो कि निकास गर्ने एउटा खेतीको लागि पानी सिँचाइको लागि लगिएको कुला हो कि के हो होइन, म सबै कुरा सोध्छु होइन। अब नहुने घटना भइसक्यो होइन। अब यो अब आउने पिँढी, अब आउने दिनमा चाहिँ घटना नघटोस् भनेर नै हामीले यो कुराहरू गर्ने हो होइन। अब यसको लागि चाहिँ हिजोको घटनाको फलोअपको लागि म आएको छु। हिजोको भिडियो पनि बनाएँ होइन। अब त्यो दर्दनाक अवस्था थियो, म त्यहाँ स्वयं लाइभ होइन, म त्यहाँ स्वयं थिएँ होइन। उद्धार गर्ने बेला पनि म थिएँ, अनि एकजना सुरज भाइ र मैले उद्धार गरेको होइन। लास्टै दुःख लाग्दो घटना भयो। अब हेरौँ, अब म त्यहाँ चाहिँ प्रत्यक्ष देखाउने छु कस्तो थियो ठाउँ, के कस्तो तरिकाको खोला छ होइन, सबै देखाउनेवाला छु म, हेर्नु होला। धन्यवाद। ठाउँ यस्तो छ है। अब म त्यहाँ जाँदैछु, पोखरीतिर, यहीबाट दौडिरहेको हिजो, यहीबाट दौडिँदा आएको। अब ढिलै भयो भनौँ न, अब धेरै नै ढिला भयो। यही कुलो हो यो। अब यस्तो कुलोमा चाहिँ यो पानी बर्खामा चाहिँ यो भोरी लगभग भोरिभरि जस्तै आउँछ। त्यो ठुली पोखरीको पानी चाहिँ जम्मा भएर ओभरफ्लो टाइपले भनौँ न यताबाट निस्किन्छ यो पानी चाहिँ। सबै ठाउँमा चाहिँ यस्तै हुनुपर्छ होइन। यस्तै सबै ठाउँ यस्तो भइदियो भने चाहिँ बल्ल दुर्घटना नहुन सक्छ भन्ने कुरा हो। यही कुलोलाई चाहिँ अब व्यवस्थित गरेर अझै होइन तारबार लगाएर गर्नुपर्छ। अब हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नुभयो कि अब यसलाई चाहिँ व्यवस्थित गर्नेछ चाँडै नै भनेर। यही पोखरीमा हो। ल हेर्नु, यस्तो छ पोखरी। ओहो, यहाँबाट बच्चा चाहिँ यहाँबाट निकालेको, यहाँबाट निकालेको।
हुन्छ, अब यो बर्खामा आएको ठुलो पानीको कारणले अब एक ठाउँ खाडल बनिरहेको र त्यहाँ अहिले सवारी साधन पनि जान नसक्ने ठाउँमा खाडल भएको हुनाले केही दिनभित्र हामी यो त्यसलाई अब कताबाट बाटो बनाएर त्यहाँ सामानहरू लान सकिन्छ, लगेर त्यसलाई त्यो खाल्टोलाई पुर्ने र अब फेरि नयाँ संरचना त्यहाँको पानीको निकासलाई व्यवस्थित गर्ने कामलाई हामीले अब अगाडि बढाउनेछौँ। हिजो जुन घटना घट्यो त्यसले हामी सबैलाई अत्यन्त दुखित बनाएको छ।
हजुर।
अब यस्तो कुरामा स्वयं आफै पनि जोखिमयुक्त ठाउँहरूमा जाने कुरालाई रोक्नु पर्यो, अभिभावकहरूले पनि ध्यान दिनु पर्यो। हामी स्थानीय तहको तर्फबाट पनि अब यस्ता जोखिमयुक्त ठाउँहरूलाई कसरी सुरक्षित गर्ने त्यो कुरामा हामी लागिरहेका छौँ। केही वर्ष अगाडि ठुली पोखरीमा यस्तै घटना घटेर हामीलाई दुखित तुल्याएपछि उक्त ठाउँको सुरक्षा गर्ने, संरक्षण गर्ने काम क्रमिक रूपमा वडाले अगाडि बढाइरहेको छ। हिजो जुन घटना घट्यो बाबुप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजन शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु।
यो सिँचाइकै लागि भनेरै बनाएको निकास होइन र यो?
यो वार्ड नम्बर 5 को एउटा भलपानी नियन्त्रण अथवा ठुली पोखरीबाट बुलौदीसम्म नियमित रूपमा बर्खामा पानी बग्ने एउटा मेन ठाउँ हो यो।
हजुर।
सिँचाइ भन्दा पनि यो भल नियमित र भल यहाँको यो मेथलाङ लगायत 18 नम्बर लभली डाँडाबाट ठुली पोखरीबाट आउने र मुख्य पानी बग्ने ठाउँ भएको हुनाले यसलाई अलिक ठुलो गुरु योजनाका साथ काम गर्नुपर्ने छ र यसलाई क्रमिक रूपमा हामी उत्तर साइडबाट पानी जहाँबाट बगिरहेको छ ठुलो, त्यहाँ क्रमिक रूपमा प्रत्येक वर्ष काम पनि गर्दै आइरहेका छौँ। यो सिँचाइको नालाभन्दा पनि यो भल पानी बग्ने खोल्सो भएको हुनाले यसलाई अलिक ठुलो योजना र गुरु योजना बनाएर काम गर्नुपर्ने छ। यसलाई वाडाले ध्यान दिइरहेको छ। हामी आगामी दिनमा गर्नेछौँ, बनाउनेछौँ।
हुन्छ, हस् हस्, धन्यवाद।
हस्।
यही कुलो हो यो। अब यस्तो कुलोमा चाहिँ यो पानी बर्खामा चाहिँ यो भोरी लगभग भोरिभरि जस्तै आउँछ। त्यो ठुली पोखरीको पानी चाहिँ जम्मा भएर ओभरफ्लो टाइपले भनौँ न यताबाट निस्किन्छ यो पानी चाहिँ। सबै ठाउँमा चाहिँ यस्तै हुनुपर्छ होइन। यस्तै सबै ठाउँ यस्तो भइदियो भने चाहिँ बल्ल दुर्घटना नहुन सक्छ भन्ने कुरा हो। यही कुलोलाई चाहिँ अब व्यवस्थित गरेर अब होइन तारबार लगाएर गर्नुपर्छ। अब हाम्रो वडा अध्यक्षज्यूले भनिसक्नु भयो कि अब यसलाई चाहिँ व्यवस्थित गर्नेछ चाँडै नै भनेर। यही पोखरीमा हो। ए ल हेर्नु, यस्तो छ पोखरी। ओहो, यहाँबाट बच्चा चाहिँ यहाँबाट निकालेको, यहाँबाट निकालेको। अब यसलाई चाहिँ अब पुर्ने होइन, अब यसलाई चाहिँ पुरेर चाहिँ ढुङ्गाहरू हाल्ने, ढुङ्गाहरू हालेर चाहिँ अनि ढुङ्गा बाध्य ढुङ्गाहरू हालेर पुर्ने कुरा भएको छ। त्यसपछि चाहिँ अनि बल्ल फेरि जम्न नि यतिमा मात्रै पानी जमिरहेको छ कि यतिमै छ कि पानी पनि कि। यहाँ फेरि माछा पनि हुनुहुन्छ होइन भनेर चाहिँ मान्छेहरू माछा मार्ने अब त्यो बच्चाहरू
किनकि अब हिजो शनिबार पनि थियो, अब बाबा मम्मी चाहिँ अब काममा जबमा जानुभएको रहेछ। बच्चा बच्ची अब स्कुल बिदा भएपछि त अब खेल्न आउनुभयो, पौडी खेल्न आउनुभयो, माछा मार्न आउनुभयो, आएछ दाजुभाइहरू यताउता त्यो साथीभाइहरू त्यत्रो बच्चाहरू 8-9 वर्षको आएछ। अनि त्यो माछा मार्ने क्रममा हो कि पौडी खेल्ने क्रममा केटीहरू त यहाँ माछा मार्न आएपछि पौडी पनि पक्कै खेल्छ। त्यो खेल्ने क्रममा चाहिँ अब साथीहरू पनि गएछ। अब ऊ चाहिँ साथीहरूसँगै ऊ पनि गएछ। ऊ चाहिँ अब सानो 8 वर्षको रहेछ। साथीहरूसँग गएपछि त्यहाँनिर अब साथीहरू त सबै निस्केछ। अब ऊ चाहिँ त्यहीँ भित्रभित्र त्यही पानीले त्यहीँ घुमाएर भित्रै तलै तलै झन् हालेछ क्या। त्यो हिलो रहेछ तल चाहिँ अलिअलि दलदल, त्यही भएको कारणले अब त्यो बच्चालाई त्यहाँनिर डुबाएर राखेछ। अब फेरि अब मान्छेहरू फेरि अब यहाँनिर पछि अब यहाँ आउँदाखेरि अब हामी त म त अलिक पछि नै आइपुगेँ। मान्छेहरू मभन्दा अगाडि आउने मान्छेहरू चाहिँ चाल्नु नजान्ने रहेछ क्या मान्छेहरू चाहिँ अरू पनि। अनि एउटा दाइ चाहिँ हुनुहुँदो रहेछ, त्यो दाइको नाम चाहिँ थाहा भएन। अनि उहाँ दाइ चाहिँ चाल्दै हुनुहुन्थ्यो। त्यहाँदेखि नारायण दाइ आउनुभयो, अनि उहाँले पनि हेल्प गरेर अनि दुईजना भएर झिक्नुभयो उहाँहरूले। अब यस्तो शनिबार भयो भन्दैमा आफू जब गएको बेला आफ्नो बच्चा बच्चीलाई चाहिँ अब घर वरपरको छिमेकीहरूलाई हेर्न लाएर हुन्छ कि के गरेर हुन्छ, अब एकदम केयरफुल गरेर राख्नु पऱ्यो। किनकि यो सिजन भनेको अब अहिले पनि बर्खाकै सिजन हो भनौँ न, अब अहिले पनि गएको छैन बर्खा। अब केटकेटीहरूलाई अब यो घाम पनि हुन्छ, यहाँ बर्खा पनि चलिराखेको हुन्छ, त्यही कारणले अब पौडी खेल्नु मन लाग्छ कसैलाई, अब के गर्नु मन लाग्छ, माछा मार्नु मन लाग्छ, केटकेटीहरूको मन हो, हाम्रो उमेरमा त्यस्तै हुन्थ्यो। त्यसैले अब यो केटकेटीहरूलाई चाहिँ अलिकति केयरफुल राख्नुहोस्। अब यस्तो यो खोला नाला छेउछाउमा नपठाउनु, किनकि अहिले तपाईँहरू देख्नुभयो प्रत्यक्ष रूपमा यहाँ दुर्घटनाहरू कति भइरहेको छ यो खोलाबारीको कारणले, हावाहुन्डरीको कारणले, त्यही कारणले गर्दाखेरि अब हजुरहरूले यो केटकेटीहरूलाई चाहिँ एकदम घरमा चाहिँ सुरक्षित साथ राख्नु होला। खोला चाहिँ।
यही नै हो होइन ठाउँ, अब दुर्घटना भएको ठाउँ यही नै हो, मेरो पछाडि देखिराख्नु भएको छ होइन। म करिबन घरबाट चाहिँ 2 देखि 3-4 मिनटमा त म यहीँ आइपुगेको थिएँ, यहीँ नै पोखरीमा आइपुगेको थिएँ म होइन। म कपडा जुत्तासहित म फरालेको होइन। अब सुरज भाइ त्यो त्यही पौडी राखेरै उसले खोजिराखेको थियो होइन। म फरालेपछि भेटिहालेँ एकैछिन, 1 मिनटभित्रै भेटेँ होइन। 1 मिनटभित्रै भेट्दाखेरि बाबु चाहिँ त्यो बाबुको चाहिँ सास थिएन भन्नुपर्छ होइन। अब त्यो अब लाग्थ्यो मनमा, म वहाँबाट दौडेर आउँदाखेरि होइन, त्यत्रो दौडेर आउँदाखेरि चाहिँ त्यो बाबुलाई उद्धार गरेर होइन जीवितै निकाल्न पाएको भए कति प्राउड गर्थ्यो होला मैले होइन। मलाई पनि गौरव लाग्थ्यो होला, मैले पनि ज्यान बचाएको छु भन्ने लाग्थ्यो होला होइन। बचाउन सकिएन दुर्भाग्यवश है। त्यो कुराले चाहिँ मलाई लास्टै तनाव लाग्यो होइन, किनकि एउटा बच्चाको ज्यान जोगाउन पाएको भए, नयाँ जीवन दिन पाएको भए भन्ने हुँदो रहेछ मनमा होइन। त्यस्तो भयो मलाई पनि। यो ठाउँलाई अब व्यवस्थित गर्नुपर्छ होइन। अब यसलाई ढुङ्गा गिटी बालुवा केही हुन्छ माटोहरू हालेर अब यसलाई चाहिँ पुरेर होइन, त्यो एउटै लेभलको कुलो निकास गरेर लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि नत्र चाहिँ यो बर्खाको टाइम अझै सिद्धिएको छैन, अझै भेलबाढी आउन सक्छ होइन। आफ्नो बच्चा बच्चीलाई नपठाउनु, अब आमा बाउको दोष त के भन्ने, सानो बच्चा हो होइन। अब पिट्नु भएन, सम्झाउने कुरा सम्झाएकै होला होइन। बिचरा आमाहरूले पनि आफ्नो जीविकोपार्जन गर्न, बच्चा बच्चीलाई पढाउन, हुर्काउन, खुवाउनको लागि काम गर्नै पऱ्यो होइन। अब बच्चा कता गयो के गर्यो बिचरा थाहा पाएन होला घरमा होइन, कति तनाव होइन। त्यो भएर चाहिँ केही खोला नालामा चाहिँ सकेसम्म होइन एकदम हामी नै त्यसको लागि हामी नै जिम्मेवार हुनुपर्छ, किनकि खोला नालाको छेउछाउमा जानु हुँदैन भन्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ यो सिकाउनु जरुरत छ होइन। अब मैले जे देखेँ प्रत्यक्ष हिजो मैले पनि हालेँ होइन। आज चाहिँ कस्तो भयो भने मनै मानेन, मैले त्यो भिडियो बनाएर हालिसकेपछि अब चाहिँ कस्तो छ त नि ठाउँ भन्ने कुराहरू धेरैको सुन्नमा आएपछि मैले त्यो ठाउँ देखाएको होइन। यो सानो कुलोको बाटो, यो सानो पानी आउने ठाउँमा होइन, बच्चाहरूलाई के थाहा हुन्छ बिचरा, अब सानो उमेरमै ज्यान गयो होइन। यसमा चाहिँ सबैजना होइन छरछिमेकीहरूले पनि यहाँ बच्चाहरू आयो भने खेल्न नदिने। अब यो खोँच छ, यो खोँचमा पौडी खेल्यो कि के गर्यो थाहै हुँदैन कि यहाँ फेरि मान्छेहरूलाई, आयो कि को छ के छ थाहै हुँदैन। अब मान्छे बिचरा हिजो त्यो बच्चाहरू बिचरा चिच्याएको थियो पनि होला, कराएको थियो पनि होला, कसले सुन्ने, सुनेन नि त। नसुनेपछि दुर्घटना भयो। त्यो चाहिँ यो ठाउँमा भएका वरिपरि भएका बासिन्दाहरूले पनि यहाँ आउँदाखेरि चाहिँ अलिकति हप्काउने होइन, गाली गर्ने गर्नुपर्छ होइन, किनकि सबैको बच्चा होइन, माया लाग्छ सबैलाई होइन। त्यति चाहिँ गरिदिनु होला होइन। अबको दिनमा त्यस्तो दुर्घटना नहोस् भनेर चाहिँ म चाहिँ यो चाहिँ सन्देशमूलक होइन, एउटा भनौँ न सूचनाको लागि नै म आज दोस्रो दिन आएको हो होइन। आफ्नै घरको छेउमा यस्तो हुँदा त अब म पनि त त्यो कुरामा चाहिँ कतिको समाजतिर कतिको मेरो फोकस छ कि छैन भन्ने कुराहरू चाहिँ मैले गर्न खोजेको, किनकि अब समाजमा भइरहेको घटनालाई चाहिँ त्यसलाई चाहिँ अर्कोचोटि नदोहोरियोस्, अब त्यो भइसकेको घटनालाई होइन, अब आउने दिनमा चाहिँ नदोहोरियोस् भनेर चाहिँ आज आएर मैले भिडियो बनाएको। त्यही हो, अब दशा हो लागे रहेछ, दशा लाग्यो होइन। अब कसैको चाँडो कसैको ढिलो भन्ने मात्रै फरक रहेछ। बिचरा सानो बच्चा त्यो उमेरमा चाहिँ नलैदिएको भए हुन्थ्यो भगवान्ले होइन। अब हामी चाहिँ अब बाबुप्रति हार्दिक श्रद्धाञ्जली अनि घर परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् होइन, त्यही नै हो हामीले भन्न सक्ने। अरू त अब के नै गर्न सकिन्छ होइन। ठिकै छ। अब बाह्र स्कुल पढ्दै चाहिँ बिचरा सानो भाइ झन् कस्तो नरमाइलो लाग्यो क्या। म पनि त्यही स्कुल पढेको है, अब आफ्नै स्कुल पढेको एउटा विद्यार्थी, सानो उमेरको विद्यार्थी पानीमा यस्तो दुःखद घटना भयो भनेपछि झन् आफ्नै स्कुलको बच्चा है कस्तो झन् नरमाइलो लाग्यो। स्कुल त सबै स्कुल होला, झन् म जे होस् म पनि त्यही बाह्र स्कुल पढेको, त्यही भएर चाहिँ दुःख लाग्यो झनै। ठिकै छ, अबको दिनहरूमा तपाईँले पनि ख्याल गर्नु होला आफ्नो बाबु नानीहरूको खोला नालामा जानुबाट केही सन्देशहरू दिनु होला, भन्नु होला होइन, पढाउनु होला त्यसको बारेमा चाहिँ, खोला नालाको बारेमा चाहिँ। अब यो अहिले दुई महिनामा चाहिँ धेरै नै दुर्घटना भयो खोला नालाले गर्दा, त्यही भएर चाहिँ सुरक्षित रहनु होला। अब नारायण दाईको भ्लगमा यति नै भने होइन, जे देखेँ जस्तो देखेँ जस्ताको तस्तै हालेँ मैले होइन, यसमा कुनै मोडिफाई छैन। म हिजोको भिडियो पनि अलिकति करेक्सन गरेर आजै हाल्छु, हेर्नु होला। यो हेर्न लोभको लागि यसको लागि त्यो केही होइन, मेरो कुनै त्यो यस्तो छैन, किन मसँग एउटा मोबाइल छ, मसँग एउटा सिप छ भने मैले यो यस्तो कुरा समाजमा भइरहेको कुराहरू पनि देखाउनु पर्छ जस्तो लागेर चाहिँ मैले चाहिँ यो देखाएको होइन। नत्रै कुनै लोभले मलाई अब यो भिडियो हालेर म एकचोटि घर बनाउँछु लोभ, ए मसँग इनफ हुन्छ भन्ने टाइपले त्यो चाहिँ नसोचिदिनु होला, किनकि माया गरिदिनु होला होइन।
बिहान उज्यालो भएछ, रोएको रहेछ रातभर। रातभर सुते यसमा।
त्यो त हुर्काएको बच्चा अनि कति गाह्रो भयो होला।
हो त।
आमालाई कस्तो हुन्छ होइन?
अनि
अनि फेरि श्रीमान रहन्छ।
बिचरा बिचरा।
हुन्छ। अनि हामीले कोही साइडको कि उता हाइवेतिर चिन्यो भने
ए जति पनि पाइन्छ नि, तर अहिले पानी भएको बेलामा त्यहाँ जान सकिँदैन, गाडी जाँदैन। अब 1-2 हप्ताभित्र
त ठुलो टिपर जान्छ कि यिनीहरूको डबलवाला नि त्यो
ठिक छ। हाम्रो त्यो दुई तिनवटा पुल बन्दैछ, त्यहाँबाट माटो ल्याएर ठुलो ठुलो चाहिँ त्यो बाध्य ढुङ्गाहरू ठुल्ठुलो हाल्ने, त्यसलाई पुर्ने,
हो ढुङ्गा बाध्य ढुङ्गाहरू हो। त्यो ठुल्ठुलो टिपर भयो भने
बाध्य ढुङ्गा हो त नि, नाला नि बनाउने।
त्यसलाई नाला नै बनाउने नि अब बनाएर त जोखिम।
त्यो बनाएपछि
अब
केही माथिबाट आएको जस्तो नाला बनाइदिएर ल्याइदियो भने पनि सजिलो हुन्छ होला।
यहाँसँग ल्याइदिनु पायो भने त हो त, त्यो नालामाथि जालिहालिदिने कि त्यो बिकेलाई सल्लाह।
अँ।
ल हामी उतै बस्छ।
हुन्छ हुन्छ, हस् हस्। मैले चाहिँ देखेको कुरा र मसँग मोबाइल छ, यो मोबाइललाई युज मात्रै गरेर समाजलाई चाहिँ समाजमा भएका घटनाहरू देखाउनु मात्रै खोजेको, अरू अन्यथा नसोच्नु होला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much, सबैजनाले माया गरिदिनु होला यो दुःखको बेलामा होइन। अब अरू त के नै भन्नु सकिन्छ र होइन। यस्तो धन्यवाद।